हजुरलाई राम्रो हुन्छ, खाना बनाएर खुवाउँछु म, तपाईँलाई आफ्नो आमा जस्तै बनाएर राख्छु नि त है। जाम मसँग हेर्नु त, तपाईँलाई लिन ऊ त्यो गाडी लिएर आएको छु म।
गाडी लिएर आएर अथवा गाडी लिएर हिँड्छ आमा त्यही गर्ने बिमारी जान्छ, अब पानी आएको त्यहीबाट म हिँड्न नआउँछ।
होइन, तपाईँलाई पकाउने भाँडाकुँडा, यो आमाको तरकारी। आमा तपाईँलाई अटो लिएर आएको छु, त्यसमा बसालेर लैजाने, अनि
के गर्नु तपाईँले यस्तो त ज्यान छैन, अब त्यस्तो ज्यान गएर के गर्ने? अब राम्रो भएको अर्कै त्यहाँबाट
अस्पताल लैजान्छु नि म तपाईँलाई, औषधि गर्छु।
यस्तो बिमारीमा।
त्यसलाई भेट्यो भने त खुट्टा सुट्टा काटेर मुख सुख गर्नु पर्ने नि साला चोरहरूलाई। एउटा उसको आमा बाउ एउटा हुन्छ नि, उसको आमा बाउ सरस यार हो मान्छेको अर्को दिमाग भन्ने हुन्छ। आमा बिहान डाक्टर हुनुहुन्न, अहिले डाक्टर आउनुभएको छ, गएर हामी तपाईँलाई यहीँ छोडिदिन्छौँ फेरि, तपाईँ त्यस्तो गर्नु पर्दैन आमा। आउनुभयो यहाँ।
ऊ उहाँ दिदी हुनुहुन्छ, ऊ
दिदी जान्छ हस्पिटल त यस्तो हुँदा मरिन्छ।
डाक्टर आउनु भएको छ,
ठुलो डाक्टर आउनु भएको छ, जाँचमेल गर्ने, फ्रीमा गर्ने, ऊ यहाँहरूले पैसा हाल्नुहुन्छ।
अनि दाल चामल तरकारीहरू पनि ल्याउँला।
आजसम्म जति दुःख पाउनुभयो, आजसम्म जति दुःख भोग्नुभयो, अब दुःख उहाँले भोग्नुहुन्न हामीले जहाँसम्म लाग्छ। सबैजना नमस्कार है।
धेरै बाटोमा यस्तो कष्टकर जिन्दगी बिताउन हामी जसले सोच्न पनि सक्दैनौँ यस्तो ठाउँमा बस्न, त्यहाँ पुग्नलाई मात्र 5 मिनट लागेको हामीलाई भनेपछि उहाँ यस्तो ठाउँमा बसिराख्नु भएको छ। यस्तो यस्तो मान्छेहरूलाई उद्धार गर्न पाउँदा, उहाँहरूको सेवा गर्न पाउँदा धेरै खुसी लाग्छ। यहाँलाई।
दुखी यस्ता चाहिँ नि जो सडकमा हुनुहुन्छ, जसलाई चाहिँ नि अब कसै कतैबाट वास्तवमा राज्यको एउटा आँखा पनि पुगिसकेको अवस्था छैन, यो मार्जिनलाइज एउटा अवस्थामा हुनुहुन्छ।
हामीले केही दिन अगाडि मात्रै एउटा भिडियो प्रस्तुत गरेका थियौँ। एकजना आमा जंगलमा एक्लै 5-6 वर्षदेखि बस्दै आउनुभएको थियो। उहाँको सहारा भने कोही थिएन। हामीले भिडियो प्रस्तुत गरिसकेपछि मानव कल्याण समाज सेवाबाट उहाँको उद्धार गर्नको निम्ति केही मेम्बरहरू जाँदै हुनुहुन्छ।
घर दैलो नेपाल, नेपाल पर्दाफास, एबिसी संसार अनि खबर टाइम्सबाट हामीलाई विश्वभरिबाट हेरिराख्नु भएको छ। हामीले हिजो एउटा भिडियो प्रस्तुत गरेका थियौँ। एकजना ओडारमा बस्ने सहाराविहीन कोही पनि हुनुहुन्न, उहाँ महिलालाई उद्धार गर्नुपर्छ, उहाँ आमालाई उद्धार गर्नुपर्छ भनेर हामीले धेरै ठाउँ कोसिस गऱ्यौँ, भिडियो पनि प्रस्तुत गऱ्यौँ। धेरै ठाउँ पहल गरिसकेपछि दाङ जिल्लाका सिडिओ दीर्घनारायण पौडेलसँगको सहकार्यता अनि दाङ घोराई उपमहानगरपालिकासँगको पनि सहकार्यताबाट हामी नेपाल मानव कल्याण संस्थासम्म पुगेर उहाँहरूलाई यहाँ ल्याएर उद्धार गर्न सफल भएका छौँ। मतलब उद्धार गर्न अब कोसिस गर्दैछौँ। यति बेला यही हो उहाँको घर। यति बेला उहाँ हुनुहुन्न, बाहिर कतै निस्किनु भएको छ होला। हामी वेट गर्दैछौँ, पर्खिँदैछौँ। अब एकजना यहाँको स्थानीय जसले हामीलाई खबर गर्नुभएको थियो उहाँ पनि आउँदै हुनुहुन्छ। सबैजना लाएर उहाँलाई चाहिँ उद्धार गरौँ, उहाँलाई चाहिँ एउटा योभन्दा अलिकति राम्रो जिन्दगी एउटा संस्थामा लगेर राखौँ भन्ने उद्देश्यले हामी कोसिस गरिराखेका छौँ। हामी एकदम खुसी छौँ, किनभने सबैजना सिडिओ साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन हामीले उठाएको विषयलाई मनन गर्नुभयो, उहाँले भित्रबाट यो काम चाहिँ गर्नुपर्छ है भनेर भन्नुभएको छ। दीर्घनारायण सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो नगरपालिका महिला दिदीहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी धन्यवाद त हामी यो संस्थाको मेम्बरहरू, उहाँले जसले अब यस्तो सोच्नु भएको छ, उहाँहरूको लागि जुन गर्ने सोच्नु भएको छ, उहाँ यहाँ जस्तै धेरैजना मान्छेहरूलाई उहाँले उद्धार गर्नुभएको छ, उहाँलाई चाहिँ लिएर एउटा ट्रिटमेन्ट गरिराख्नु भएको छ, उहाँले सेवा गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला मेरो छेउमा दाइ आइपुग्नु भएको छ। खोइ त उहाँ आज त हुनुहुन्न त, हामी एउटा उहाँलाई उद्धार गरौँ भनेर उहाँ संस्थाबाट सरहरू आउनु भएको छ, म्याडमहरू आउनु भएको छ होइन।
घरपट्टि व्यस्तै यहाँ आएको छैन। अहिले भर्खर एउटा प्लास्टिक ओरेर उठेर जान्थ्यो, वहीँ त हुनुहुन्न सायद।
सायद रातो कालो चप्पल थियो अरे।
चप्पल थियो।
दिदी कता हुनुहुन्छ?
दिदी अहिले परपट्टि गएको छ। बहिनी हेटिया टाइप पर गएको, म एकछिन बहिनी लगेर जान्छु है त।
ए हुन्छ।
हेटिया।
हामीले आमालाई चारैतिर खोज्यौँ, कतै नभेटाएपछि हामी खोलाको छेउमा जाँदा ती आमा खोलामा चिसा दाउरा बटुल्दै हुनुहुँदो रहेछ। हामी त्यहाँ गएर त्यहाँबाट चिसो दाउरा नबोक्नुहोस् भन्दै कोसिस गर्दै हुनुहुन्छ हाम्रो संस्थाको बहिनी। धेरै कोसिस गर्दा पनि उहाँ दाउरा नलगी नछाड्ने निर्णय गर्नुभयो। उहाँले मान्दै मान्नु भएन, यो दाउरा लैजानै पर्छ लैजानै पर्छ भनेर बिचरा यत्रो चिसो दाउरा गरुङ्गो भारी सायद हामीले बोक्न सक्दैनौँ होला, तर उहाँले त्यत्रो भारी बोकेर दाउरा ल्याउँदै हुनुहुन्छ। गुजारा गर्नको लागि कति गाह्रो छ उहाँलाई। अब हामी उहाँलाई उद्धार गर्नको निम्ति प्रयास गर्दैछौँ, हेर्दै जानुहोस् के हुन्छ है त।
हल्कासँग लिनु भएको छ, फेरि कोही गरौँको महसुस गर्नु भएको
त्यो मैले बोक्न नसक्ने भारी छ। यति चिसो दाउरा कस्तो
कहाँ अब हामीलाई पनि गाह्रो हुन्छ।
नलग्नु भनेर मान्दै मान्नु।
हामी बोकिदिन्छौँ, हामी लगिदिन्छौँ।
राख्नु त्यहाँ म बोकिदिन्छु आमै, त्यहाँ राख्नु म बोकिदिन्छु, यहाँ राख्नु म बोकिदिन्छु। है भन्नु त्यो
आमा सुन्नु त है, यो दाउरा उहाँले बोक्ने अरे, छोरा उहाँ छोराले बोकिदिने अरे, यहीँ बिसाइदिनुहोस् त। होइन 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 होइन, उहाँ पनि बोकिरहेको मान्छे हो। ल यहीँ राखिदिनु त, ल ल।
खै म बोक्नु ट्राई गर्छु अब।
होइन उहाँ बिसाउनु, उहाँ छोराले बोक्ने उहाँ, हामी छोरी छोरा सबै। अनि मेरो एउटा सानो घर छ हाम्रो, अनि तपाईँ जस्तो बुवामा धेरै हुनुहुन्छ।
किन जान्न हजुर, यहाँ मेरो सानो सानो कुरा को हेराल्नु छ र अब म यहीँ आइजान्छु, म त जान्न
होइन म जान्न, होइन हजुरलाई राम्रो हुन्छ, खाना बनाएर खुवाउँछु म, तपाईँलाई आफ्नो आमा जस्तै बनाएर राख्छु नि त है।
हजुर। किन जानु हजुर, अब किन जानु
यस्तो जाडो छ,
यस्तो जाडो छ हेर्नु त, त्यो पहिरो गयो भनेपछि के हुन्छ त्यहाँ हेर्नु त। यस्तो दाउराले चाहिँ के तपाईँसँग बिछाउने कपडा पनि छैन, लगाउने चेन्ज गर्ने कपडा पनि छैन, यस्तो त्यो भिजिरहेछ, लगाउने चप्पल पनि छैन तपाईँसँग।
के जानु
आमा यो तपाईँको घरभित्र कतादेखि जाने हो? लैजानु त मलाई पनि, म पनि जाऊँ।
मेरो त के घर
कतादेखि जाने, म पनि जान्छु नि खै।
जाऊ तपाईँ घरमा धेरै जानुभयो, धेरै गर्नुभयो होइन।
त म त जान पनि सक्दिनँ होला यहाँ त।
गेट त
एक मिनट गइहाल्छु गइहाल्छु,
पुरा काँडे तारै रहेछ नि।
जो पाए त छिर्नै सक्दैन यहाँ।
अनि
त्यत्तिकै त सुरक्षित हुनुहुन्न होला यार।
अब खाना पकाउनु गाह्रो चुल्हा।
आमा तपाईँले केमा खाना बनाउनुहुन्छ? केमा पकाउने खाना? अनि खाने चाहिँ के खोइ त, म त केही पनि देख्दिनँ त यता त खानेकुराहरू। जाम मसँग हेर्नु त, तपाईँलाई लिन ऊ त्यो गाडी लिएर आएको छु म।
गाडी लिएर आएर अथवा गाडी लिएर हिँड्छ सुत्केको घामहरू त्यही भएर बिमारी जान्छ, पानी आएको त्यही भएर म हिँड्दैन हजुर।
होइन
तपाईँ हिँड्न गाह्रो हुन्छ भनेर हामी
पानी आएन
तपाईँलाई हिँड्न पर्छ भनेर त हो त।
गाडी लिएर आएको छौँ। हस्पिटल जाने, तपाईँ बिरामी हुन्छ, उपचार गर्ने। अब
हिँड्दैन के गर्ने, हिँडेर हिँड्दैन भने
बिना चाहिँ फोटो खिच्नु है, भिडियो पनि एक दुईवटा अनि फोटो।
राम्रो त आउँदैन तपाईँ।
मेरो फेरि चार्ज नभएर।
बिहानै आएर साँझ आउने त दादा
अनि पकाउने के खै, यसमा के पकाउनु भयो हेरौँ। यो आमाले पकाउने भाँडाकुँडा, यो आमाको तरकारी, के के छ यो थाहै छैन।
के के पकाउनु भएको छ यसमा?
यो मिठो छ बनाएको च्याउ। अनि अब बेलुका खाना के पकाउने आमा? भात?
अब फेरि अब जाने बनाउने खाने
अब हिँड्नु, म उहाँ अर्को छोरीले खाना बनाएर राखेछ, त्यो खाना खान जाने। अब यो खाना खाने होइन यस्तो।
ज्यान राम्रो भएर जाने हजुर, ज्यान बिमारी भयो,
म औषधि गर्छु नि तपाईँलाई, हस्पिटल लगेर जान्छु, औषधि गर्छु, हुँदैन?
ज्यान राम्रो भएपछि जाने, अझ नजाने
हेर्नु त, तपाईँ यस्तो चिसो कपडा लगाएर
राम्रो जिउ लागेको
सुत्ने ठाउँ हेर्नु त एकचोटि।
अत जान्न हजुर। यस्तो बिमारी मान्छे घर घर छैन,
यस्तो जिन्दगी हामी सोच्न पनि सक्दैनौँ कि।
यस्तो बिमारी जाने
आमा तपाईँलाई अटो लिएर आएको छु, त्यसमा बसालेर लैजाने, अनि
के गर्नु त हजुर? यस्तो ज्यान छैन, अब त्यस्तो ज्यान गएर के गर्ने? अब राम्रो भएको अर्कै सानो जाने,
अस्पताल लैजान्छु नि म तपाईँलाई, औषधि गर्छु,
यस्तो बिमारी मान्छे जान्न हजुर।
औषधि गरौँला नि। बिरामी मान्छे तपाईँ यहाँ कसले रेखदेख गर्छ भन्नु त?
के गरे सोच लाने के गरे त्यसै भारी गएँ।
सुन्नु त, तपाईँलाई यहाँ
यस्तो बिमार गएर काम लाग्दैन त।
औषधि कसले गर्छ तपाईँलाई यहाँ बसेर? हेरविचार कसले गर्छ? कसले खाना बनाएर दिन्छ? बिरामी अझै धेरै बिरामीले च्याप्यो भने
के गर्ने
म्याम सुन्नु, औषधि गरेर फेरि यहीँनिर छोडिदिन्छ नि।
औषधि हस्पिटल जाऊँ, म हस्पिटल गएर औषधि लिएर आएर यहीँ राखिदिन्छु, हुन्छ?
अहिले म जानु यस्तो बिमार छ।
आज नि अहिले बेलुका आइहाल्ने हो कि आमा?
अहिले गएर
बिहानै गएर यसो आइपुग्थेँ म।
आमा आमा
बिहान 3-2 त बजेको छ भर्खरै, अनि गाडीमा जाने गाडीमा आउने हो नि त।
ए हामी त गाडीमा
अहिले डक्टर आउनुभएको छ आमा होइन, डक्टर देखाउने, अनि तपाईँलाई के के चाहिन्छ औषधि सौषधि दिएर पठाउँछ नि।
अनि डक्टर आउनु भएको छ,
हामी बेलुका फेरि हजुरलाई यहीँ ल्याइदिन्छ हामी।
औषधि भिटामिनहरू लिएर आउने अनि यहीँ आउने।
यहीँ आउने बेलुका हामी।
तर तपाईँलाई बिरामीले च्याप्यो भने कसले हेरविचार गर्छ यहाँ भन्नु त?
यसो के गर्ने हजुर? बिहानको टाइममा गएर राम्रो
अनि अहिले 12 त बजिरहेछ, भ्याइहाल्छ नि।
होइन अब भ्याउँछ तपाईँको, भ्याउँछ आमा।
भ्याउँछ बरु दाल तरकारी आलु पनि ल्याउला, नुन पिठो ल्याउला।
बरु जाउँ आमा, हामी त्यहाँ सामान सामान ल्याउँला होइन।
दाल तरकारी चामलहरू पनि लिएर आम्ला, अनि औषधि भिटामिनहरू लिएर आम्ला, अनि राम्रो हुन्छ नि तपाईँलाई।
आउँला जाउँ, हिँड्नु आउनु
तपाईँ अझै बिरामीले च्याप्यो भने कसले हेर्छ यहाँ? त्यो भएर
हेर्नुहोस् त बिरामी भएर तपाईँ कस्तो हुनुभएको छ।
के गर्छ अब अरू जाँदै यस्तो के
अबेला भएको छैन, 12 त बजिरहेछ भर्खरै।
जाउँ आमा। झन् अहिले बेलुका आउनु ढिलो हुन्छ, बरु अहिले छिटो जाउँ।
बिहानको काम त राम्रो छ, यस्तो भएन त।
बिहान फेरि डक्टर हुँदैन आमा होइन।
बिहान डाक्टर हुन्न, औषधि पसल खुल्दैन नि त, हस्पिटल खुल्या हुन्न।
अब हजुरलाई पनि होइन औषधि सौषधि दिएर पठाउँछ आमा। बिहान डक्टर हुनुहुन्न, अहिले डक्टर आउनुभएको छ, गएर हामी तपाईँलाई यहीँ छोडिदिन्छौँ फेरि। तपाईँ त्यस्तो उ गर्नु पर्दैन आमा। तपाईँ हेर्नु के यो बनाउनु भएको आज? खै के बनाउनु भएको रहेछ?
ए यो च्याउ, जङ्गलको च्याउ रे।
ओहो आमा जाउँ, औषधि सौषधि गरेर आउने, औषधि सौषधि गर्ने फेरि हजुर।
खाना खानेकुरा
फेरि उहाँ त
ए यो
आमै आमा आमा जाउँ, उहिले अटो ल्याएछ हामी।
त्यही हो, खानेकुरा पकाउने सरी
अहिले फेरि बेलुका हामी तपाईँलाई
यहाँ फेरि
नै हजुरलाई म यहीँ छोडिदिन्छु, बेलुका यहीँ छोडिदिन्छु हामी हजुरलाई।
पानी।
यस्तो बिमारी
होइन हामी चाहिँ अटो छ त आमा, त्यो अटो छ आमा।
अटोमा बस्ने औषधि खाने यस्तो सन्चो हुनुहुन्छ तपाईँ।
अर्कै मान्छे हिजो
अनि सुन्नु न, तपाईँको दाउरा पनि रहेनछ, दाउरा तातो दाउरा पनि ल्याउने, चामल ल्याउने, दाल ल्याउने, तरकारीहरू आलु सबै लिएर आम्ला नि त।
अब तपाईँ हेर्नु के आलु तरकारी सरकारी केही छैन, तरकारी सरकारी केही छैन, तरकारीहरू बोकेर आउनु पर्यो।
जाम दाल तरकारीहरू तपाईँसँग केही पनि छैन, दाल आलु सबै लिएर आम्ला, चामलहरू।
अब तपाईँलाई मन परेको सामान ल्याउनु त्यहाँबाट के मनपर्छ आमा?
मासु ल्याउला, मासु खान मन लाग्यो होला।
बस्नु तर हजुर अब यसै जान्छु अब बिहानको टाइममा
तपाईँ बिरामी हेर्नु न, यो रसाइरहेछ कि यहाँनिर।
तपाईँको धेरै हेर्नु, तपाईँलाई धेरै टाइम लाग्दैन आमा। हेर्नु त, धेरै तपाईँ समय लाग्दैन, जहाँ 20 मिनट लाग्छ त्यहाँबाट, यहीँ मात्र हो।
20 मिनट आउने, 20 मिनट आउने यहीँ त तल।
यहीँ 40 मिनट हुन्छ आमा, जब त्यति 40 मिनट छोराहरूले भने मान्नुहुन्न।
पहिरो आउँदैछ अब।
आउनु छोराहरूले भ्याउँछ, आउनु न,
छोराहरू आउनु भएको छ, म छोरी हो, आउनुहोस् जाऊँ, औषधि गरेर आम्ला।
आउनु आउनु, उठ्नु आमा, जाउँ, बडो ढिलो हुन्छ, आउनु
आउनुहोस्, उपचार गरेर औषधि गरेर आउनुहोस् है। एकैछिनमा गएर आइहाल्छौँ बरु, बस्यो भने ढिला हुन्छ।
आमा, जाउँ, ढिलो हुन्छ बरु अहिले होइन।
बरु नुन चामल सबै ल्याउला।
नि यस्तो यस्तो बिमारी
तपाईँको स्याहार सुसार हुन्छ।
होइन उहाँले त्यो कुकुरहरू ल्याएर कुकुर लगाएर क्या उहाँलाई कुकुर लगाएर अरे।
बोक्नै पर्ने हो नि, बोकौँला
अब त्यो साह्रो चोरहरूलाई हामीले भेट्यो भने त होइन, मान्छे अलिकति दिमाग भएको हुन्छ नि तिनीहरूको।
बोकेर
त्यो कुकुर, त्यो कुकुर भयो त भन्नु बिचरा यस्तो आमालाई होइन छोडेर त्यो कुकुर लगाएर टोकाउनु थाल्यो अरे।
कुकुर ल्याएर टोकाउन थाले।
त्यसलाई भेट्यो भने त खुट्टा सुट्टा काटेर मुख सुख उयो गर्नु पर्ने नि साला चोरहरूलाई।
अनि
एउटा उसको आमा बाउको एउटा हुन्छ नि, उसको आमा बाउ सरस छ यार, यो मान्छेको अलिकति दिमाग भन्ने हुन्छ नि तिनीहरूको नि।
अनि
मानवता नभएको मेरो खास चोरहरू सालाहरूलाई कहाँको मान्छे रहेछ थाहा पायो भने त साँच्चै अहिले गएर म त उयो गर्छु नि तिनीहरू त एकदम रिस उठ्छ त्यस्तो मान्छेदेखि।
आलु सालु किनेर तरकारी तरकारी लिएर आउने हुन्छ नि त।
किनेर लिएर आउने
त्यहाँ कहाँ छ भन्नु लैजान्छ
है,
लिएर
पैसा
पैसा भरि लाउने।
पैसा
पैसा फेरि कोही नभएर कसैले लैदिएला, पैसा लिएर आउनु।
त सबै पुगेको छ, तर हामी बुवा आमा हाम्रो सहारा हुन्छ, तर हामी कसैको सहारा बन्न सकौँ। धेरै बाटोमा यस्तो कष्टकर जिन्दगी बिताउन हामी जसले सोच्न पनि सक्दैनौँ यस्तो ठाउँमा बस्न, त्यहाँ पुग्नलाई मात्रै 5 मिनट लागेको हामीलाई भनेपछि उहाँ यस्तो ठाउँमा बसिराख्नु भएको छ। यस्तो यस्तो मान्छेहरूलाई उद्धार गर्न पाउँदा, उहाँहरूको सेवा गर्न पाउँदा धेरै खुसी लाग्छ। यहाँहरूलाई लगेर उद्धार गरेर राख्ने मात्रै होइन, हामीले उहाँहरूको सेवा पनि गर्छौँ होइन। आफै राख्ने, खाना बनाउने, खुवाउने, उहाँहरूको सरसफाइदेखि लिएर सबै हामी नै गर्छौँ। त्यो गर्दा खुसी लाग्छ।
उहाँको अवस्था कस्तो देख्नु? मानसिक अवस्था अलिकति ठिक छ कि कस्तो मान्नुभयो? अलिकति एभरेज
उहाँको होइन मानसिक स्थिति चाहिँ ठिकै हो जस्तो लाग्छ। जस्तो उहाँ चाहिँ अलि पुरुष देखेपछि डराउने होइन, त्यो अलिकति त्यस्तै स्थितिले नै गर्दाखेरि पनि होला, त्यस्तो मानसिक स्थिति चाहिँ त्यस्तो छ जस्तो लागेन मलाई।
ठिक छ। तर अलिकति यहाँ मान्छेहरू चाहिँ उहाँहरूलाई सताइरहेको धेरै पायौँ हामीले।
हजुर हजुर हजुर, धेरै एकदमै कि केटा मान्छेहरू आउने जिस्काउने यताउता उमेरको पनि ख्याल नगर्ने होइन, त्यस्तो त्यस्तो धेरै गरेको भएर चाहिँ उहाँ त्यस्तो हुनुभएको हो।
अहिले हजुरहरूसँग कस्ता कस्ता बिरामीहरू, कस्तो कस्तो मान्छेहरूलाई उद्धार गर्नुभएको छ?
हामी एकदमै नितान्त बेवारिसे सडक मानवलाई उद्धार गर्छौँ। अनि उहाँ चाहिँ अहिले ओडारमा बसिराख्नु भएको थियो जस्तो भने हामीसँग चाहिँ धेरै जसो सडक मानव अनि कोही मानसिक बिरामी हुनुहुन्छ भने चाहिँ कसैको कोही राम्रो हुनुहुन्छ, कोही अलिकति आफ्नो शारीरिक स्थिति कमजोर भएर हुनुहुन्छ, तर सबैजना हुनुहुन्छ भनौँ।
पक्कै पनि अब हाम्रो दाङमा मानव कल्याण समाज छ भन्ने धेरैलाई थाहा छैन होइन। अब हामीले पनि आज नै थाहा पायौँ, एकदम राम्रो कुरा, खुसीको कुरा हो। यो मानव कल्याणको बारेमा बताइदिनु, कस्तो कस्तो बिरामीहरू, कति खर्च लाग्छ, के छ, अथवा कसैलाई पैसा लाग्छ कि लाग्दैन, कस्तो कस्तो मान्छेहरूलाई राख्नुहुन्छ, यो कहाँ छ, तपाईँहरूसँग सम्पर्क गर्नु पऱ्यो, भिडियोको मार्फत धेरैजना मान्छेले हेर्नुभयो भने पनि कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
यो हामी एकदमै नितान्त सडक मानव, बेवारिसे सडक मानव जसको कोही पनि छैन, जसको केही पनि छैन भने उहाँहरूलाई हामी राख्छौँ होइन। अब त्यस्तो मान्छेहरू पनि पहिले हामीले ल्याइसकेपछि चाहिँ उहाँहरूलाई हामी राख्छौँ, राखिसकेपछि उहाँहरूको आफन्तीहरू पत्ता लाग्यो भने चाहिँ पारिवारिक पुनर्मिलन गराइन्छ होइन। उहाँहरूको परिवार कोही पनि छैन परिवार भनेपछि चाहिँ उहाँहरूको लौरी स्वरूपको सहारा जिन्दगीभरि बनेर हामी रहन्छौँ। अनि त्यस्तै हो। अनि हाम्रो चाहिँ यो दिप्सिका चोक, घोराई दिप्सिका चोकमा छ। दिप्सिका चोक फ्रेन्च सुपर मार्केटको जस्ट अपोजिट साइडमा छ, धेरैलाई थाहा पनि छैन।
फोन नम्बर पनि दिनु
हजुर हजुर, यो हाम्रो फोन नम्बर चाहिँ अफिसको नम्बर हेर्नुपर्छ।
अफिसको नम्बर र तपाईँहरूले जसै कन्ट्याक्ट गर्न सजिलो हुन्छ।
हजुर हजुर, हाम्रो अफिसको नम्बर अब यो मसँग ऊहरू छ, यसमा गर्दा पनि हुन्छ, कार्ड छ, पानी परेर भिजेछ, यो हामीसँग यो कार्ड छ, यसमा गर्दा पनि हुन्छ।
कार्डै एउटा।
हामी डिटेलमा नम्बर दिनेछौँ सबै होइन।
हजुर हजुर
अब यो कार्ड छ उहाँहरूले गर्नुभएको।
हजुर
जस्तो अब आफूलाई चाहिँ कस्तो महसुस हुन्छ यसो सामाजिक कार्य गर्न पाउँदा? अब तपाईँको परिवार त छ नै, तर अझै परिवार बनाउनु भएको छ, धेरैजना ठुलो महायज्ञ लगाएर पनि नपाइने आशीर्वाद तपाईँले पाउनु भएको छ होइन, आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, एकदमै खुसी लाग्छ सर। अब बेवारिसे सडकबाट अब त्यस्तै अवस्थाबाट लिएर आएर उहाँहरूको पारिवारिक पुनर्मिलन गराउँदा एकदमै खुसी लाग्छ। अब त्यो परिवार नै छैन भने उहाँहरूको छोरी भएर बहिनी भएर रहँदाखेरि झनै खुसी लाग्छ हामीलाई। त्यही हो सर।
पक्कै पनि। अब अहिले कसरी संस्था चाहिँ कसरी चलाइराख्नु भएको छ? अब आर्थिक त चाहिन्छ नै होइन, र आर्थिक चलाउनलाई त अब गाह्रो छ, घर भाडा तिर्नुपर्ने होला, खुवाउनुपर्छ, चामल दुनियाँ दाल तरकारी यताउति, बिरामी पर्दा औषधि उपचार कसरी चाहिँ मेन्टेन गर्नुभएको छ अहिले चाहिँ?
अब के हाम्रो स्थानीय सरकार नगरपालिकाहरूले हेर्नुहुन्छ भनेपछि एकदमै यो हाम्रो कुनै वैदेशिक डोनेसनबाट होइन, यो हाम्रो आफ्नै नेपालको ऊ मात्रै हो। सबै जस्तो तपाईँ जस्तो हामी जस्तो कोही महान मनहरूले बर्थडे सेलिब्रेसन हुन्छ यस्तोमा सहयोग गर्नुहुन्छ, सहयोगबाटै चलिरहेको संस्था हो सर यो चाहिँ हाम्रो।
पक्कै पनि यस्तै सामाजिक कार्य गर्दै जानु, धेरै मान्छेको लागि एउटा भगवान् बन्दै जानुहोस्। तपाईँ एउटा भगवान् हो, यो सोच्नुभयो। हामी तपाईँहरूले गरेको कामलाई चाहिँ बाहिर ल्याउन पाऊँ, किनभने तपाईँसँग सबैजना जोडिनुपर्छ भन्ने चाहन्छौँ है त।
धन्यवाद।
ओडारमा यसरी बसेको यस्तो मान्छे हजुरहरू आउनु भएको छ कि यसको लागि, त्यही भएर म पनि जाउँ भनेर म पनि पहिले नयाँ ठाउँमा आएको छु।
यो यहाँ समग्र उहाँको आमाको अवस्था देख्दाखेरि तपाईँलाई के कस्तो महसुस भयो?
ज्यादै के भन्ने अब यस्तो यस्तो हकीकत के गर्ने, यस्तो ओडारमा एक्लै यस्तो जङ्गलको कुनामा यस्तो पहाडको छेउमा राति पानी पनि यस्तो आइरहने ठाउँ, यस्तो ठाउँमा एक्लै बस्दाखेरि केहीको डर नमानेर खाने खर्च छैन।
के के देख्नुभयो हकिकत भन्नुहोस् त।
यस्तो अब जडीबुटी खाएर यस्तो वनबाट ल्याएर खाएको त्यो देख्दा ज्यादै मन दुख्यो, हो कि होइन?
तपाईँले जुन सोच्नुभयो हामीलाई एकदम खुसी लाग्छ। तपाईँ जस्तो सबै मान्छेले सोचिदियो भने हाम्रो देशमा कोही दुःखी भएर मर्नु परेन।
हजुर होइन, सबैले यस्तै सोच्दै त हुन्थ्यो है, के गर्ने अब, यस्तै त छ हाम्रो देश।
मेरो नाम विनय गुप्ता।
विनय गुप्ता, हाम्रो यो संस्थाको नाम भनिदिनुहुन्छ?
हजुर सर। हाम्रो यो संस्थाको नाम चाहिँ मानव कल्याण सेवा समाज घोराइदाङ। यो चाहिँ हाम्रो चाहिँ एकदमै जस्तो सडकमा रहेका जो चाहिँ घरविहीन भएका हुन्छन् उहाँहरूलाई चाहिँ खोज तलास गरेर चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सेवा आश्रममा चाहिँ राखेर उहाँहरूलाई कसरी हुन्छ सेवा गर्ने चाहिँ यही गरिरहेका छौँ हामी।
तपाईँको यो उमेर तपाईँको एउटा पैसा कमाउने देश विदेश जाने उमेर हो होइन, पैसालाई मात्रै सोच्ने उमेर हो। मतलब हाम्रा समाजका धेरै व्यक्तिहरूले पैसालाई मात्रै सोच्नुहुन्छ, तर तपाईँले यो समाज सेवा गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो प्रेरणा चाहिँ कहाँबाट पाउनु भएको छ?
यो प्रेरणा चाहिँ मैले चाहिँ यसै हजुरको विभिन्न मिडियाहरूमा चाहिँ देख्दै गर्दा चाहिँ विभिन्न युवाहरूले चाहिँ गरेको देख्दा चाहिँ आफूलाई पनि कता कतादेखि चाहिँ एउटा भित्री मनदेखि चाहिँ जाँगर आए जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ म चाहिँ नजिकै गएर चाहिँ उहाँसँग चाहिँ कुरा गर्दा बुझ्दा चाहिँ ल हाम्रो समाजमा पनि कोही रहेछ दुःख पाइरहेकाहरूलाई चाहिँ सहयोग गरिरहेको रहेछ, हामी पनि युवा हो, हामी पनि मिलेर चाहिँ केही गर्नुपर्छ भन्ने जस्तो चाहिँ सोच आएर चाहिँ म पनि आफ्नो चाहिँ खाली समयमा चाहिँ सहयोग गरिरहेको छु।
अन्य बेलामा के गर्नुहुन्छ पेसा व्यवसाय?
म चाहिँ अहिले एकाउन्टेन्ट गरिरहेको छु पूजा फ्रुट सेन्टरमा।
कस्तो लाग्छ आफूलाई सामाजिक कार्य गर्न पाउँदा?
एकदमै खुसी लाग्छ सर। अब कस्तो भनेपछि अब पहिले उमेर सानो थियो र अहिले चाहिँ उमेर सँगसँगै उमेर बढ्दै जाँदा चाहिँ यसरी चाहिँ एउटा दुःख पाइरहेका मानिसहरूलाई चाहिँ सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ सर।
पक्कै पनि जस्तो अब अहिलेका युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? धेरै मान्छेहरू पैसा पछि लाग्नुहुन्छ।
अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ तपाईँहरूले चाहिँ एकदमै कसरी हुन्छ दुःख पाइरहेका मान्छेहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ, जो चाहिँ घरविहीन भएका छन् उहाँहरूलाई चाहिँ सामाजिक हाम्रो चाहिँ विभिन्न सरहरू मिलेर चाहिँ हाम्रो चाहिँ विभिन्न संस्थाहरू खोल्नुभएका छ। अनि तिनी संस्थाहरू चाहिँ त्यहाँ दुःख पाइरहेका सडकमा रहेका चाहिँ मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ उपचार गरिराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ कसरी ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्ने, हामी एकजना मिलेर हुँदैन होइन। I can but we can भन्ने स्लोगन पनि छ होइन। एकजनाले सम्भव छैन, हामी चाहिँ सबै मिलेर चाहिँ अघि बढ्यौँ भने चाहिँ अवश्य सम्भव छ भन्न चाहिँ चाहन्छु यति।
पक्कै पनि हामी खोज्न जाँदैछौँ, जाउँ है त उता। उहाँको यस्तो दुर्दशा थियो, अब हामीले चाहिँ उहाँलाई उद्धार गरौँ भनेर संस्थासम्म पुर्याएका छौँ होइन। कस्तो महसुस अब यो जुन दुःख देख्नु भएको थियो, पीडा देख्नु भएको थियो, अब चाहिँ अलिकति तपाईँलाई पनि त यस्तो छ भने रातभरि निद लाग्दैन होला, अब अलिकति राहत महसुस भएको भएन?
हजुर। रात अब अलि राम्रो हुन्छ कि अब यस्तो बुढाबुढी पाखा मान्छे यता बस्दाखेरि अब पहिरो जाने यताउता गइरहन्थ्यो, हट कोही कोहीजनाले फेरि लखट्ने यताउता गरिरहने, हट अलिकति निद अलिकति लाग्न छोड्थ्यो। हट आजकल भोलि आज त लग्छु भनेर भन्नुहुन्छ के र लग्नुहोस्, यहाँ आफ्नो त मजदुरी गरेर खानु आएको गरे पनि नगरे पनि होइन र खानु आएको हामीले पठाएको छौँ के र अब पाप नलागोस् के र हामीलाई तपाईँले नामेर हेरचाह गर्नु होला।
पक्कै पनि तपाईँ पनि यो ठाउँको अब इष्टमित्र, उहाँको आफ्नो मान्छे भने तपाईँहरू हुन्छ, तपाईँहरू भएपछि उहाँहरू जान खोज्नुभयो। तपाईँ पनि बेला बेलामा आउनु होला, भेट्नु होला। अब घोराइमै छ होइन, यो पनि राख्नुहोस् हजुर, यो राख्नु, यसमा सम्पर्क पनि गर्नुहोला।
त्यही गरौँ भनेर
ए राख्नु भएको रहेछ।
कुन ठाउँ राख्छु।
यो घोराइ दिप्सिका चोक नै रहेछ,
त्यही दिप्सिका चोकनिर छ।
दिप्सिका चोक नै रहेछ। दिप्सिका चोक आउनुभयो भने ठ्याक्कै देख्नुहुन्छ। आउनु होला बेला बेलामा, किनभने तपाईँको आफ्नो मान्छे उहाँको आफ्नो मान्छे तपाईँ नै हो।
हुन्छ।
तपाईँहरूले बेला बेला तपाईँहरूले नै निगरानी बेला बेला के छ कस्तो छ होइन, त ख्याल त तपाईँले पनि त गर्नुपर्छ नि त होइन।
अब यताउता अब दसैँ बेच त अब बिरानो भने आफ्नो गराउनै परिहाल्यो, त्यही हो।
धन्यवाद, तपाईँले यहाँसम्म हामीलाई खबर गरिदिनु भयो।
हुन्छ।
यहाँ अब उहाँलाई चाहिँ जे भए पनि यो सहारा बन्नुभएको थियो, तपाईँले यहाँसम्म गरिदिनु यो सोच्नुभयो। अहिले कसैले चाहिँ नराम्रो सोद्धाखेरि तपाईँले गाली गर्नुभयो, तपाईँहरूको डरले पनि कसैले नराम्रो गर्न पाएन, एकदम खुसी छ।
हो, मैले भर्खर त्यो कुकुर लगाइदिने बेला त मैले त्यो तिन किराहरू मैले ढुङ्गाले हिर्काएँ गर्काएँ तिन गरेँ।
कुकुर लगाइदियो होइन?
अँ क्या मरि जाने त्यो हिँड उभिएको त्यो केटा त्यो फेरि यतापट्टि कुकुर लगाइदिइरहने क्या, माथि ढुङ्गाले थेचेँ तलपट्टि गर्दा गएको क्या कता गएको त्यो। अब त्यस्तो गर्न आउँछन् केटा मेटा जात, अन्त केटा मेटा जात भने त हुन्न, अब सबै एक नास हुन्न, एउटै हुन्नन्, हुन त त्यति हुन्छ त।
हो, सबै एउटै हुन्न। हस् त दिदी है। पक्कै संस्था, यो संस्थासँग हामी जोडिनुपर्छ, किनभने यो संस्था बिल्कुलै नितान्त व्यक्तिगत मनकारी मान्छेले सोलेको संस्था। उहाँ कुनै विदेशी डोनेसन छैन, उहाँ केही छैन। उहाँहरूले यो दुःख पीडा भोगेका मान्छेहरू देखिसकेपछि हामीले केही गर्नुपर्छ, उहाँहरूको लागि एउटा सहारा बन्नुपर्छ, सहारा नभएका मान्छेको लागि हामी सहारा बन्नुपर्छ भनेर एउटा सोच्नु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि सल्युट गर्न चाहन्छौँ र तपाईँ हामी सबैजना मिलेर उहाँहरूको यो अभियानलाई सफल बनाउनको निम्ति, यो हाम्रा समाजमा भएका विभिन्न गरिब दुखीहरूलाई उद्धार गर्नको निम्ति हामी सबैजना लाग्नेछ, जोडिनेछ भन्न चाहन्छु। हाम्रो बर्थडे सेलिब्रेसन छ, अब हरेक हुन्छ आफ्नो हाम्रो जीवनको एउटा जीवनमा प्रत्येक वर्ष एउटा स्मरणीय क्षण आउँछ, एकदम खुसीको पल आउँछ, त्यति बेला यही ठाउँमा गएर सेयर गरिदिउँ। विवाह गरिसकेपछि हजारौँको भोट, हजारौँको बजेट खर्च गरेर होटेलमा गएर लाखौँको रक्सी खुवाएर गर्नुभन्दा अलिकति दुई पैसा दुई बोरा चामल लिएर यो संस्थामा दिनुहोस्, यो संस्थाले केही राम्रो काम गर्न पाउँछ। बर्थडेको दिन तपाईँले हजारौँ हजारौँ खर्च गरेर होटेलमा गएर ठुल्ठुला पार्टी पिज्जा बर्गर खानुभन्दा यहाँ आएर साना बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म सबैजनासँग बसेर दुई पल मिठो कुरा गरिदिनुहोस्, दुई पैसा खर्च गरिदिनुहोस्, उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ हामी यसरी नै जोडिने, हामी जसरी जोडिन सक्छौँ त्यसरी जोडियौँ। उहाँहरूले चालेको अभियानलाई हामी सबै मिलेर सफल पार्नेछौँ भन्ने हामी आशा गर्छौँ। हामी पनि आजबाट जोडिएका छौँ, हामी जे गर्न सक्छौँ प्रचार प्रसार गरेर हुन्छ, केही नयाँ चिज हामी जे गर्न सक्छौँ जसरी गर्न सक्छौँ, अलिक यो गर्छौँ भनेर बाधा गर्न गरेनौँ, तर पनि हामी जोडिएका छौँ, जे गर्न सक्छौँ हृदयबाट हामी गर्नेछौँ। हामी यही बाचा गर्न चाहन्छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु ताकि यस्ता राम्रा कामहरूलाई हामी देश विदेशसम्म पुर्याउन जरुरी छ, यस्ता राम्रा कामहरूलाई हामी संसारभरि परिचित गराउन जरुरी छ, उहाँहरूको कामलाई हामी सल्युट गर्नुपर्छ, सबैजना सम्मान गर्न जरुरी छ। दर्शक, फाइनल्ली मानव कल्याण समाज सेवाघर शाखा कार्यालय हामी यहाँ लिएर आएका छौँ उहाँ आमालाई। अब चाहिँ हामी भित्र ल्याइसक्यौँ उहाँलाई चाहिँ अब चाहिँ उहाँलाई चाहिँ उपचार हुन्छ, उहाँलाई ठिक हुन्छ, उहाँलाई चाहिँ हामी जे सेवा सुविधा दिन पाउँछौँ अलिकति स्याहार गर्न पाउने ठाउँमा आएका छौँ, उहाँलाई चाहिँ सुविधा दिने ठाउँमा आएको छौँ। अब जीवनमा उहाँले आजसम्म जति दुःख पाउनुभयो, आजसम्म जति दुःख भोग्नुभयो, अब दुःख उहाँले भोग्नुहुन्न हामीले जहाँसम्म लाग्छ। सबैजना नमस्कार है।
मलाई एकैछिन त्यहाँ भित्र गएको मलाई त देख्दै मलाई।
जे पनि हजुरको यो मनकारी संस्थामा हामी ल्याउन पायौँ, उहाँदेखि दुःखमा आउनु भएको थियो सबैजनाको सहकार्यमा।
हजुर, एकदम एकदम एकदम,
अब जे उहाँलाई हजुरले सेवा गर्नुहुन्छ, उहाँलाई चाहिँ अब जे अवस्थामा उहाँ जे जे दुःख भोग्नुभयो आजसम्म, अब चाहिँ दुःख पाउनु हुने छैन भन्ने हामी आशा गरेका छौँ होइन।
हजुर हजुर, एकदम एकदम, हजुर,
तपाईँहरूको यो जुन सोचाइ छ, यो जुन सोच्नु ठुलो कुरा हो, यो सोच्नु भएको छ, तपाईँले जुन अभियान चलाउनु भएको छ, हामी सबैजना मिलेर साथ दिनुपर्छ।
हो हो,
सबै दर्शकहरूलाई म यही भन्न चाहन्छु, कसरी हुन्छ यो संस्था कुनै विदेशी सहयोगबाट आएको होइन, कुनै सरकारले हेरेको यो व्यक्तिगत नितान्त उहाँले मनकारी आफ्नो मनले चाहेर हामी यो गर्नुपर्छ भन्ने एउटा टिम गठन गर्नुभएको छ।
हजुर हजुर, एकदम एकदम होइन।
सबैजना मिलेर सबैजना मनकारी दाताहरूले अहिलेसम्म चलेको छ, सबैजनाले जे जसरी सहयोग गर्नुहुन्छ सहयोग गरिदिनु होला, ताकि उहाँहरूले यस्ता धेरै कामहरू गर्न पाउनुहुनेछ, यस्ता धेरै बिरामी, यस्ता धेरै अल्पत्र परेका मान्छेहरूलाई ल्याएर सेवा गर्न पाउनुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ।
धन्यवाद यहाँहरूले जसरी एउटा यत्रो सहयोग गरिदिनु भयो यो हाम्रो यस संस्थामा, जसरी हामीले चाहिँ नि यो जो दुःख पाएर जो सडकमा अल्पत्र अवस्थामा हुनुहुन्छ, जो बेसहारा भएर सडकमा एउटा मागेर पनि खान नसक्ने त्यो अवस्था हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले यस मानव कल्याण समाज सेवाघर दाङले विशेष गरेर उहाँहरूलाई आश्रय दिने काममा हामी लागि परेका छौँ। र यो कार्यको लागि यहाँहरू सबैको साथ र सहयोग, यसरी नै साथ र सहयोग चाहिन्छ। यहाँहरूकै साथ र सहयोगले नै हामी अगाडि बढ्ने, किनभने यो संस्थालाई अगाडि बढाउन यो हामी सबैको एउटा चाहिँ नि यो साझा संस्था हो। वास्तवमा यो हामीले एउटा प्रशासनिक रूपमा अगुवा गरे तापनि यो सबैको साझा संस्था हो। र यस्ता दुखी, यस्ता चाहिँ नि जो सडकमा हुनुहुन्छ, जसलाई चाहिँ नि अब कसै कतैबाट वास्तवमा राज्यको एउटा आँखा पनि पुगिसकेको अवस्था छैन, यो मार्जिनलाइज एउटा अवस्थामा हुनुहुन्छ यस्ता थुप्रै व्यक्तित्वहरू। र त्यहाँ यहाँ चाहिँ हामी के छ भने बालकदेखि वृद्धसम्म हुनुहुन्छ। अहिले 2 वर्षको बालकदेखि अहिले 65 वर्षका होइन 68 वर्षका वृद्धसम्म अहिले यहाँ हुनुहुन्छ र दुईजनाले यहाँबाट चाहिँ आफ्नो प्राण पनि छोड्नुभयो। उहाँको होइन एकजना 69 वर्षभन्दा माथिको वृद्ध हुनुहुन्थ्यो, उहाँले प्राण छोड्नुभयो यही संस्थामा। र यसरी उहाँहरूको हामीले चाहिँ एउटा सेवा गर्ने जमर्को गरेका छौँ। र विशेष गरेर हामी दङ्गालीवासीहरू, म पनि दाङको स्थानीयवासी हो र दङ्गालीवासीहरूले एउटा यो दाङलाई नै एउटा मानवताको जिल्ला र यस्ता सडकमा मानवहरू जो चाहिँ खाना नाना छानाको एउटा अभावमा छटपटिरहन्छ त्यस्ता व्यक्तिहरू नहुन् र दाङ जिल्ला नै एउटा मानवता एउटा को जिल्ला बनोस् र कोही कता कसैले कुनै पनि रूपमा यस्तो दुःख नपाओस् भन्ने एउटा उद्घोषका साथ भन्ने त्यो एउटा उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। र यसमा हामी सबै युवाहरू, विशेष गरेर हजुरहरू अहिले यस्तो युवाहरू आउनुभयो कि मलाई अत्यन्त खुसी लाग्यो। हामी एउटा अझ पब्लिक साइज हुन अवस्था भएको थिएन, अहिले यो मङ्सिर महिनादेखि नै सुरुवात भएको हुनाले हामी हजुरहरू जस्तो व्यक्ति कहाँ अब पुग्ने प्रयास गर्दै थियौँ, पुग्ने प्रयास मात्रै थियो, कहिले कोभिड कहिले केही, अब त्यसले गर्दा प्रशासनिक रूपमा अलिकति त्यही नै सीमित थियौँ। र तर अहिले हामीले चाहिँ
पक्कै पनि जस्तो अब अन्य कुराहरू यहाँभित्र बसेर धेरै कुराहरू गर्नु छ। अब अर्को नेक्स्ट भिडियो हामी बनाउनेछौँ, तपाईँसँग बसेर एकाधिक दुःख सुख कुराहरू गर्नेछौँ, अझै होइन यसको पहल गर्नेछौँ। त्यो पनि आज फाइनल्ली यहाँ आउनु पाइयो, हजुरले को संस्थामा हामीले ल्याउनु पायौँ, ल्याउनु भयो, जुन त्यहाँ गइदिनु भयो सबै टिम। हामीले भनिसकेपछि तपाईँले एक कलमा ल जुन अब के भन्छ त्यसलाई एक कलमा जुन प्रतिक्रिया दिनुभयो, एक खालको जुन खालको एउटा रियाक्सन दिनुभयो, जुन खालको एउटा चासो देखाउनु भयो, एकदम खुसी लाग्यो। उहाँलाई चाहिँ सेवा सुविधा सेवा दिनु होला, किनभने उहाँको अब कोही छैन, उहाँको कोही छैन।
स्योर उहाँलाई एउटा न्यूनतम सेवा उहाँले जो पाउनुपर्ने सेवा हो त्यो उहाँले चाहिँ यहाँ प्राप्त गर्नुहुन्छ।
ल फाइनल्ली ऊ देखिन सक्नुहुन्छ। पक्कै पनि अब हामी जोडिनेछौँ,
कपडा, औषधि, उहाँलाई कपडा, औषधि अनि खानेकुरा, तातो खानेकुरा, त्यसमा हाम्रो एकदम अब यो परिवारको उहाँ सदस्य भइसक्नुभयो अहिलेदेखि नै। र उहाँ त्यस्तो व्यक्तिलाई हामीले चाहिँ नि हामीले सक्ने, हामी ठुलो सहयोग सेवा त अब ठुलो खालको सुविधा नभए पनि यहाँ चाहिँ नि त्यो खालको सुविधा चाहिँ छ, न्यूनतम सुविधा सबै कुरा छ। त्यसले गर्दा त्यसमा चाहिँ कुनै पनि त्यो चिन्ता छैन, त्यो हामीले गर्छौँ हामी सबैले।
पक्कै पनि सबै चाहिँ सानोबाट ठुलोमा जान्छ। ओके ओके, आउनुहोस् एकछिन आमालाई थोरै। अब आमा अब उपचार गर्ने आइसक्नुभयो, ठ्याक्कै राम्रो ठाउँमा आउनु भएको छ है, राम्रोसँग उपचार गर्ने, मजाले बस्ने, त्यही दुःख नमान्नु होला है। कस्तो महसुस गर्नुभएको छ? कति बेला फर्किन पाए हुन्थ्यो भन्ने भयो होला नि। म धेरै बोल्नुहुन्न, टेन्सन नगर्नुहोस्, मजाले अब सन्चो भएर जाने, सन्चो भएर जाने, केही तपाईँलाई एक रुपियाँ पनि लाग्दैन, मजाले बस्ने है त। म धेरै कुरा बोल्नु भएको छ नि, हस् त है त।